नमस्कार हजुरहरू सबैजनालाई क्लासेसमा स्वागत छ। आज मिति 2082 मङ्सिरको 12 गते साँझ ठिक 6:30 बजे हजुरहरू जति पनि अब चाहिँ ब्याङ्किङ सेक्टरको तयारी गर्नुपर्छ, मेरो 12 पास भइसक्यो हैन, जुनसुकै सब्जेक्टबाट 12 पास गर्नुभयो भने पनि तपाईहरूलाई नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेड यी चारवटा सरकारी ब्याङ्कहरू हुन्। यी चारवटै सरकारी ब्याङ्कले चाहिँ तपाईहरूलाई लिन्छन्। हेर्नुहोस् है, यो अब चाहिँ ब्याङ्कको तयारी गर्नुपर्छ भनेर सोच बनाउनु भएका र 82 सालको प्री टेस्टको परीक्षा बिगार्नुभएका, फर्म भर्न छुटाउनु भएका हैन, परीक्षा दिन छुटाउनु भएका सबै विद्यार्थीलाई सहयोग गर्ने उद्देश्यले सक्सेस एकाडेमीले युट्युबबाट प्री टेस्टको फ्री क्लास सुरु गरिसकेको छ। यहाँनिर तपाईँको चाहिँ विभिन्न खण्डहरू छन्, त्यसमध्येको एउटा खण्ड छ तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भन्ने एउटा खण्ड छ। यसबाट हजुरलाई चाहिँ 10 मार्क्सको क्वेसन भनेको 5वटा एमसिक्यू क्वेसनहरू सोध्छ। यो भित्र विभिन्न सब टपिकहरू छन्, ती सब टपिकहरूलाई हामीले छलफल गर्दैछौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भन्ने टपिकमा रहेर यो क्लासेस प्रोभाइड गरेको छैटौँ क्लासेस हो। तपाईँले डे 5 सम्मका क्लासेसहरू छुटाउनु भएको छ भने यसै युट्युब च्यानलमा छ, तपाईँले गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरका तयारी क्लासेसहरू लिने हो भने 0 लेभलदेखिका क्लासेसहरू पनि छ। प्रिटेस्टको परीक्षा पास गरेर बस्नुभएका विद्यार्थीहरूका लागि रिटर्नका लागि मात्रै पनि क्लासेसहरू छ। तपाईँ 8 देखि 10 महिना 300 मार्क्स, एउटा प्रिटेस्टको 100 मार्क्स, रिटर्नको 200 मार्क्स। नयाँ पाठ्यक्रम यो वर्ष मात्रै आएको हो, अब 5-7 वर्ष तपाईँको सिलेबस चेन्ज हुँदैन। राम्ररी 8-10 महिना तपाईँले पढ्नुभयो भने तपाईँको ब्याङ्किङ सेक्टरको तयारी अब्बल भएर जान्छ क्या। तपाईँ 0 लेभलदेखि पढ्ने हो 8-10 महिना भने हजुरलाई जम्मा 4500 रुपियाँ लाग्छ। प्रिटेस्ट अलरेडी पास गरिसक्नु भएको छ, अब रिटर्नको मात्रै तयारी गर्ने हो भने तपाईँले चाहिँ जम्मा 3000 रुपियाँमा रिटर्नको मात्रै तयारी गर्न सक्नुहुनेछ। हिजोको क्लासमा चाहिँ मैले हजुरहरूलाई यो सार्कको बारेमा डिटेलमा पढाइसकेको छु। आज चाहिँ मैले तपाईँलाई डाइरेक्टली प्र्याक्टिस सेसनतर्फ लैजानेछु। हेर्नुहोस् है, भ्याएसम्ममा हामी डेली यही समयमा तपाईँहरू समक्ष प्र्याक्टिस गराउनका निमित्त उपस्थित हुनेछौँ। अब भ्याइएन भने चाहिँ गाह्रै हुन्छ। सकेसम्म तपाईँले क्लास जोइन गर्नुभयो भने एकदम राम्रो। क्लास जोइन गर्ने हो भने स्क्रिनमा नम्बर देख्नु भएको छ, ब्याङ्किङ स्पेसल एकाडेमी हो। तपाईँ यहीँ आएर धेरै महँगो फी तिरेर पढ्नुपर्छ भन्ने छैन, घरैबाट पढेर पनि मजाले नाम निकाल्न सकिन्छ। 6 महिना पढेर पनि नाम निकाल्नुभएका धेरै विद्यार्थीहरू हुनुहुन्छ, यही सक्सेस एकाडेमीमा पनि हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरले चाहिँ यहीँ आउनुपर्छ भन्ने छैन। ल, अब मैले हजुरहरूलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। पहिलो प्रश्न हेर्नुहोला, सार्कको स्थापना कहिले भएको थियो भन्ने प्रश्न छ। हिजोको क्लासमा पनि मैले 5वटा क्वेसन चाहिँ प्र्याक्टिस गराएको लास्टतिर। भन्नुहोस् त, सार्कको स्थापना कहिले भएको थियो भन्ने प्रश्न। सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना कहिले भएको थियो? 1985 डिसेम्बर 8 हो। 8 December 1985। Very good, option C जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। हेर्नुहोस् है, हजुरहरू सबैजनाले मिलाउनु भएको छ। त्यस्तै अर्को प्रश्न हेरौँ। यो प्रश्नले के भन्दैछ भने हजुरको सार्कको स्थापना कहाँ भएको थियो भन्ने प्रश्न। हिजो पनि प्र्याक्टिस गराएको 5वटा क्वेसन चाहिँ मैले हिजो पनि तपाईँलाई प्र्याक्टिस गराएको हो। सार्कको स्थापना कहाँ भएको थियो भन्ने प्रश्न। सार्कको स्थापना कहाँ भएको थियो? पक्कै पनि कहाँ भएको थियो? बङ्गलादेशमा हो। भेरी गुड है, बङ्गलादेशमा। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, सार्कको संस्थापक राष्ट्रहरू कति रहेका छन् भन्ने प्रश्न। संस्थापक राष्ट्र भनेको तपाईँलाई थाहा छ, हिजोको क्लास लिनुभयो भने हैन, फ्री क्लास हेर्नु भएको थियो। साँझ 6:30 बजे चाहिँ हामीले प्रोभाइड गर्ने गर्छौँ। अब अलिकता टाइम नमिलेको हुनाले गर्दा डेली आउन सकिएको छैन, टाइम मिलाउन खोज्दैछौँ। डेली बेसिसमा पनि हामी उपस्थित हुनेछौँ है। रिटर्नका क्लासेसहरू चाहिँ यसरी प्रोभाइड गर्न मिल्दैन, प्रिटेस्टको क्लासेसहरू चाहिँ हामीले राख्ने गरेका हुन्छौँ। गत वर्ष तपाईँको युट्युबबाट मात्रै क्लास हेरेर पनि कतिपय विद्यार्थीहरू पास हुनुभएको थियो, तर अब यो के भन्छ रिटर्नका लागि त तपाईँको 200 मार्क्स छ, एकदम 4-5 2-3 महिनामा तपाईँको रिटर्न परेर नाम निकाल्न सकिँदैन। त्यस कारणले गर्दा हजुरहरूको चाहिँ एकदम सही समय हो है, अहिले सही समय हो। अब 83 का लागि तयारी गर्ने सही समय हो। 8 देखि 10 महिना 300 मार्क्स यति राम्ररी पढ्नुभयो, फिलिली हुने गरी पढ्नुभयो भने तपाईँको चाहिँ 83 को परीक्षा निकै राम्रो हुनेछ है। यो चारवटै ब्याङ्कहरूले भ्याकेन्सी ल्याउँछन्। ल, यसको राइट आन्सर तपाईँले के भन्नुभएको छ? संस्थापक भनेको सुरुमा समावेश भएका राष्ट्रहरू जम्मा 7वटा है, जम्मा 7वटा। यो अन्तर्राष्ट्रिय सङ्गठनमा सुरुमा समावेश भएका राष्ट्रहरू 7वटा। त्यस्तै सार्कको हाल सदस्य राष्ट्र कति छन् भन्ने छ, एउटा अफगानिस्तान थपिएर अहिले जम्मा 8वटा भएको छन् है, 8वटा। भेरी गुड, आठवटा कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला। यसको रेकर्डेड तपाईँले जहिल्यै पनि पाउनुहुन्छ, एनी टाइम अभाइलेबल हुन्छ तपाईँको ग्रुपमा अथवा तपाईँको चाहिँ यही के भन्छ यही युट्युब च्यानलमा। हामीले यो क्लास सकिसके पछाडि त्यसको ब्याकअप रेकर्डेड चाहिँ युट्युब प्लस तपाईँको चाहिँ टिकटकमा पनि राखिदिने गर्छौँ। टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला, फलो गर्नुहोला। हामीले टिकटकमा पनि हालिदिने प्रयत्न गरेका हुन्छौँ। टिकटकबाट लाइभ भने चाहिँ हुँदैन, युट्युबबाटै हुन्छ है। ल, यसको राइट आन्सर के हुन सक्ला? सार्कको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न हिजो मात्रै मैले प्र्याक्टिस गराएको क्वेसन हो यो पनि। सार्कको प्रधान कार्यालय कहाँ रहेको छ? सार्कको प्रधान कार्यालय कहाँ रहेको छ? तपाईँको 100 मार्क्सको प्री टेस्टको परीक्षा 100 मार्क्सको परीक्षा हुन्छ, जम्मा 45 मात्रै लिन सक्नुभयो भने पास भइन्छ। हेर्नुहोस् है, 45 मात्रै लिन सक्नुभयो भने पास भइन्छ। 82मा स्टुडेन्टहरू चाहिँ फालिनु भएको छ, किनभने एकदमै केयरलेस गर्नुभयो क्या है, खासै अप्ठ्यारो मानिदिनु भएन। इक्जाममा क्वेसन सजिलै आयो तर बिगारिदिनु भयो हेर्नुहोस् है, 45 नम्बर पनि ल्याउन सक्नु भएन। अब चाहिँ केयरलेस नगरिकन राम्ररी सिरियस भएर पढ्ने, 83मा जसरी भए पनि ब्याङ्किङ सेक्टरमा चाहिँ म छिर्ने नै हो है, ब्याङ्कमा मैले नाम निकाल्ने नै हो भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो। तपाईँले +2 पास गर्नुभएको छ, ब्याचलर पढ्दै हुनुहुन्छ अथवा ब्याचलर सकिसक्नुभयो भने पनि तपाईँले यो परीक्षा दिनै पर्छ, एमसिक्यूको परीक्षा एउटा दिनै पर्छ, अनि मात्रै रिटर्नको परीक्षा दिन पाइन्छ है। हजुरले चाहिँ सबै टाइम यही एमसिक्यूमा मात्रै लगाइदिनु भयो भने पछि फेरि रिटर्नका लागि पढ्ने टाइम पुग्दैन। त्यस कारणले गर्दा अहिलेदेखि 50% भन्दा पनि 40% है, अहिलेदेखि सुरु गर्नेले 40% चाहिँ प्री टेस्टलाई, 60% चाहिँ रिटर्नलाई दिनुपर्छ टाइम। बुझ्नुभयो नि? तपाईँको चाहिँ रिटर्न 200 मार्क्स हो, यो भनेको तपाईँको जम्मा तपाईँको 100 मार्क्सको हो। यसमा तपाईँले 45 मात्रै लिँदा पास भइन्छ, तर यो रिटर्नमा भनेको जति सक्यो धेरै नम्बर ल्याउनु पर्छ है, कम्पिटिसन हुन्छ। यही हो परीक्षा भनेको, खास हजुरको रिटर्न हो परीक्षा भनेको, नाम निस्किने ननिस्किने भन्ने कुरा। प्रिटेस्टमा त जो कोहीले पनि नाम निकाल्न सक्छ, जो कोहीले भन्दै गर्दा नपढेर त नाम निस्किँदैन, पढ्नेवालाले राम्ररी मेहनत गर्नेवालाले नाम निकाल्छ। हेर्नुहोस् क्वेसन नम्बर 6 ले के भन्दैछ भने काठमाडौँमा सार्क सचिवालय राख्ने प्रस्ताव गर्ने मुलुक कुन चाहिँ हो भन्ने प्रश्न। काठमाडौँ है, नेपालको काठमाडौँमा सार्कको सचिवालय राख्नुपर्छ भनेर प्रस्ताव गर्ने मुलुक कुन हो भन्ने प्रश्न। कुन मुलुक हो काठमाडौँमा सार्कको सचिवालय राख्नुपर्छ भनेर प्रस्ताव गर्ने मुलुक? पाकिस्तान, पाकिस्तान, पाकिस्तान। ख्याल गर्नुहोला, यो पाकिस्तान है हजुर, पाकिस्तान हो। पाकिस्तानले चाहिँ काठमाडौँमा सार्कको सचिवालय राख्नुपर्छ भनेर चाहिँ के गरेको थियो? रिक्वेस्ट गरेको थियो, प्रस्ताव राखेको थियो। ख्याल गर्नुहोला। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। सार्कको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो भन्ने प्रश्न छ। हिजो र आजको क्लास हेर्नुभयो भने तपाईँले राम्ररी एटेन्ड गर्नुभयो भने तपाईँले चाहिँ 83 का लागि एउटा क्वेसन मिलाउनु भयो भन्ने बुझे पनि भयो क्या। एउटा क्वेसन आउँछ नै आउँछ, ग्यारेन्टी हो, ग्यारेन्टी हो। हेर्नुहोस्, सक्सेस एकाडेमीले ग्यारेन्टी क्लास प्रोभाइड गर्छ। सार्कको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो भन्ने प्रश्न। सार्कको बडापत्रमा कहिले हस्ताक्षर भएको थियो? ल मिलाउनुहोस् यो पनि है। बडापत्रमा, बडापत्र भनेको एउटा कानुन हो है, सार्क सञ्चालन हुने भनेकै यही बडापत्रलाई टेकेर नै हो। देश सञ्चालन हुने भनेको संविधानलाई हो कि होइन? त्यस्तै बडापत्रमा हस्ताक्षर कहिले भएको थियो भन्दा यो सार्कको स्थापना जुन दिन गरियो त्यही दिन हस्ताक्षर गरियो। सार्कको स्थापना जुन दिन गरियो त्यही दिन हस्ताक्षर गरियो, 1985 डिसेम्बर 8 मा है। सार्कको स्थापना डेट र यो बडापत्रमा हस्ताक्षर गर्ने डेट चाहिँ एउटै छ है त, यसको चाहिँ है, यसको एउटै छ, एउटै छ। त्यस्तै अर्को प्रश्न हेर्नु होला, सार्कको बडापत्रमा कति देशले हस्ताक्षर गरेका थिए भन्ने प्रश्न। बडापत्रमा कति देशले हस्ताक्षर गरेका थिए? संस्थापक राष्ट्र जति हुन् त्यतिले गरेका होलान् नि, होइन र? संस्थापक राष्ट्र जति हुन् त्यतिले गरेका होलान्। ल मिलाउनुहोस् त, तै पनि मिलाउनुहोस्, मिलाउनुहोस्, मिलाउने प्रयत्न गरिदिनुहोस् है, मिलाउने प्रयत्न गरिदिनुहोस्। क्लास जोइन गर्ने हो भने स्क्रिनमा नम्बर देख्नु भएको छ नि, त्यो नम्बरमा सम्पर्क गर्नुहोला। प्रिटेस्ट रिटर्न हामीले चाहिँ सँगसँगै लैजान्छौँ। अहिले तपाईँलाई प्रिटेस्ट मात्रै पढाएर पछि फेरि तपाईँको 2-2.5 महिना 3 महिनामा रिटर्न 200 मार्क्सको रिटर्न पढाएर नाम निकाल्न सक्ने तपाईँलाई चाहिँ एकदमै क्यापेबल बनाउन सकिँदैन क्या। टाइम भएको बेलामा पढ्ने हो खास है। अहिले तपाईँको चाहिँ रिटर्नको परीक्षा अलि यो वर्षका लागि रिटर्नको परीक्षा अलि ढिला होला, तर अर्को वर्षका लागि यति ढिला हुँदैन।
तपाईँको चाहिँ यो वर्ष त तपाईँको सिलेबस चेन्ज भयो, यो लोकसेवाकै सिस्टमहरू चेन्ज भयो, पछि गएर तपाईँको चाहिँ इक्जाम गराउने तरिका फरक भयो तपाईँको हैन, जुन तपाईँको प्याटर्न फरक भयो। त्यस्तै गरी फेरि परीक्षा हुने भनिएको थियो, जेनजी आन्दोलनका कारणले गर्दा फेरि सर्यो। त्यो यावत कुराहरूले गर्दा 82मा चाहिँ तपाईँको राम्ररी गर्न सकिएन। 83का लागि चाहिँ एकदम स्ट्रङली जान्छ लोकसेवा आयोग पनि, हेर्नु होला है, एकदमै क्यालेन्डरलाई चाहिँ फलो गरेर अगाडि बढ्नेछ। सातजना भन्छु, सातवटा देशहरू चाहिँ समावेश भएका थिए है। यो हस्ताक्षर सातवटा देशले चाहिँ गरेका हुन्, सातवटा देशले हस्ताक्षर गरेका हुन्, हिजो मैले तपाईँलाई भनेको। सार्कको बडापत्रमा कति धाराहरू रहेका छन् भन्ने प्रश्न। बडापत्रमा कति धारा, सार्कको बडापत्रमा कति धारा, सार्क है, सार्कको बडापत्रमा कति धाराहरू रहेका छन्, सार्कको बडापत्रमा कति धारा छन् भन्ने प्रश्न। बडापत्रमा कति धारा छन्, कति धारा छन् है, कति धाराहरू छन्। हेर्नुहोस् त, सार्कको बडापत्रमा तपाईँको कतिवटा हो, कतिवटा हो थाहा छ तपाईँलाई? कतिवटा हो, कतिवटा हो? 10वटा, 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 भेरी गुड, 10वटा है, 10वटा धाराहरू छन्, 10वटा धाराहरू। नेपालका तर्फबाट महासचिव हुने पहिलो व्यक्ति को हुन् भनेर पनि सोधिन सक्छ। नेपालको तर्फबाट महासचिव हुने दुईटा महासचिव भएछन् के, सार्कको दुईटा महासचिव भएछन्, हो कि होइन? नेपालको तर्फबाट हालसम्म दुईवटा मात्रै महासचिव भएछन्। नेपालका तपाईँको चाहिँ यो सार्कको महासचिवको सङ्ख्या भनेर सोध्यो भने 15वटा भइहाल्यो। हेर्नुहोस्, नेपालको तर्फबाट दुईटा भएछन्, त्यसमध्येको पहिलो भनेर सोध्यो भने यादव कान्त सिलवाल है, पहिलो भनेर सोध्यो भने यादव कान्त सिलवाल, बुझ्नुभयो नि? ल, त्यस्तै गरी अर्को प्रश्न हेरिदिनु होला, सार्क सचिवालयको औपचारिक भाषा कुन हो भन्ने प्रश्न। सार्क सचिवालयको औपचारिक भाषा, एउटा प्री टेस्टको एउटा कपी बनाउनु होला, नोट बनाउनु होला। हजुरले बुकहरू किनिराख्नु पर्दैन, हेर्नुहोस् मजाले क्लासेसहरू एटेन्ड गर्नुभयो, क्लास जोइन गर्नुभयो भने हजुरले चाहिँ बुकहरू किनिराख्नु पर्दैन, हामीले चाहिने कुराहरू सबै लेखाइदिन्छौँ, त्यति कुरा पढ्यो भने पास भइन्छ। हेर्नुहोस्, बुक त कति हुन्छ बुकमा त, अब त्यो कहाँबाट पढ्ने, कसरी सुरु गर्ने, के के पढ्ने, एकदम विद्यार्थीलाई चाहिँ जिगज्याग भइदिन्छ अनि विद्यार्थी नेगेटिभ भएर ए यो लोकसेवा कसले नै तयारी गर्ला र भन्नेतिर जान्छ क्या। हो, त्यो भएको हुनाले गर्दा बाटो देखाउनेको आवश्यकता पर्छ विद्यार्थीलाई। हो, त्यो बाटो देखाउने काम सक्सेस एकाडेमीले तपाईँलाई गर्छ है। सार्क सचिवालयको औपचारिक भाषा कुन हो भन्ने प्रश्न, अङ्ग्रेजी हो, अङ्ग्रेजी हो, अङ्ग्रेजी, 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 इङ्ग्लिस है, अङ्ग्रेजी आधिकारिक भाषा, आधिकारिक भाषा अथवा औपचारिक भाषा चाहिँ अङ्ग्रेजी, इङ्ग्लिस हो है, इङ्ग्लिस हो। त्यस्तै अर्को प्रश्न हेरिदिनु होला, यो सार्कमा जम्मा कति देशहरू चाहिँ भूपरिवेष्टित छन् भन्ने प्रश्न है। सार्कमा जम्मा जम्मै 8वटा देश हो, त्यसमा कतिवटा देशहरू चाहिँ भूपरिवेष्टित छन् भन्ने प्रश्न। भूपरिवेष्टित तपाईँले किन थाहा पाउनुपर्छ भने हाम्रो देश नेपाल आफै भूपरिवेष्टित राष्ट्र भएको हुनाले गर्दा यो सार्कमा चाहिँ कतिवटा देश चाहिँ भूपरिवेष्टित छन् भन्ने कुरा जान्नै पर्छ है हजुर। तीनवटा हैन, तीनवटा देशहरू चाहिँ 8वटा देशमध्ये तीनवटा देशहरू चाहिँ भूपरिवेष्टित छन्। ती भूपरिवेष्टित देशहरू भनेको एउटा भुटान भयो हेर्नुहोस् है, एउटा भुटान भयो हजुरको, एउटा भुटान भयो, एउटा अफगानिस्तान, एउटा नेपाल। यी तीनवटा देशहरू चाहिँ तपाईँको भूपरिवेष्टित राष्ट्रहरू हुन्, सार्कमा आबद्ध भूपरिवेष्टित राष्ट्रहरू। ख्याल गर्नुहोला, तपाईँलाई सोधिन सक्छ सार्कका भूपरिवेष्टित राष्ट्रहरूमा कुन कुन पर्छन्, कुन कुन पर्दैनन् भनेर सोध्ने गरेको हुन्छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, नेपालमा रहेका सार्कका निकाय वा अङ्गहरू कति रहेका छन् भन्ने प्रश्न। नेपालमा रहेका सार्कका निकाय वा अङ्गहरू कति रहेका छन्? नेपालमा रहेका सार्कका निकाय वा अङ्गहरू कति रहेका छन्? नेपालमा रहेका भन्दैछ है, नेपालमा रहेका सार्कका अङ्ग वा निकायहरू कतिवटा रहेका छन्? नेपालमा रहेका सार्कका अङ्ग वा निकाय कति? छवटा हो, छवटा छन् है, थाहा पाइराख्नु होला, छवटा छन्। ती के के हुन् भन्नुहुन्छ भने सचिवालय छ एउटा नेपालमा रहेका अङ्गहरू है, त्यस्तै गरी सभामुख तथा संसद कार्यालय, औलो रोग उन्मूलन केन्द्र, त्यस्तै गरी क्षयरोग तथा HIV AIDS केन्द्र, आर्थिक सङ्घ, सांस्कृतिक महासङ्घ कार्यालय अनि सार्क कोष कार्यालय। छवटा अङ्गहरू चाहिँ नेपालमा रहेका छन् सार्कको है। अनि त्यस्तै गरी यो भयो, यो जनसङ्ख्याको आधारमा हेर्नुहोस् त क्रम मिलाउनेको कुरा हो। यो मैले हिजो नै सिकाइसकेको छु। क्वेसन नम्बर 16 नै हेरौँ है, क्वेसन नम्बर 16 नै हेरौँ। यो क्वेसन नम्बर 16 ले के भन्दैछ भने हालसम्म कतिवटा सार्क शिखर सम्मेलन भएका छन् भन्ने प्रश्न। हालसम्म कतिवटा चाहिँ सार्कका शिखर सम्मेलनहरू भएका छन्, सार्कका शिखर सम्मेलनहरू कतिवटा भएका छन्? 18, 9, अप्सनहरू हेर्नु होला, 14, 22। भन्नुहोस् न सार्कका शिखर सम्मेलनहरू कतिवटा भएका छन्? मैले हिजो तपाईँलाई के भनेको भन्नुहोस् त, मैले हिजोको क्लासेसमा हजुरहरूलाई के भनेर जानकारी गराएको हो? सार्कका शिखर सम्मेलन कति छन्? सार्कका शिखर सम्मेलन कति भएका छन् अहिलेसम्म? अहिलेसम्म 18वटा हो कि होइन? 18वटा सार्कका शिखर सम्मेलनहरू भएका छन्। 19औं शिखर सम्मेलन कहाँ हुने भनिएको थियो रे? 19औं शिखर सम्मेलन कहाँ हुने भनिएको थियो? पाकिस्तानमा हुने भनिएको थियो। तर यो भारत र पाकिस्तान बीचको सम्बन्ध राम्रो नभएको हुनाले गर्दा, द्वन्द्वका कारणले गर्दा यो हुन सकेको छैन। सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो भनेर सोधिन सक्छ है हजुर। सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? ख्याल गर्नुहोला, सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो भन्ने प्रश्न है। सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो भन्ने प्रश्न छ। बङ्गलादेश, भारत, नेपाल, मालदिप्स। भन्नुहोस् त कहाँ भएको थियो? कहाँ भएको थियो? कहाँ भएको थियो? कहाँ भएको थियो? पक्कै पनि बङ्गलादेशमा है, बङ्गलादेशमा, बङ्गलादेशमा, बङ्गलादेशमा है हजुर, बङ्गलादेशमा। मैले के भने? बङ्गलादेशमा भएको थियो, बङ्गलादेशमा भएको थियो है, बङ्गलादेशमा भएको थियो। त्यस्तै हेर्नुहोस्, सार्कको 18औं शिखर सम्मेलन कहाँ भएको थियो भन्ने प्रश्न। सार्कको 18औं शिखर सम्मेलन कहाँ भएको थियो भन्ने प्रश्न। हेर्नुहोस् त, सार्कको 18औं, योभन्दा पछाडि शिखर सम्मेलन भएको छैनन्, अहिलेसम्म 18वटा मात्रै भए। यो 18औं शिखर सम्मेलनले चाहिँ प्रत्येक दुई दुई वर्षमा एउटा शिखर सम्मेलन सञ्चालन गर्नुपर्छ, गराउनुपर्छ। पहिला चाहिँ तपाईँको एक एक वर्षमा हुन्थ्यो क्या शिखर सम्मेलनहरू, बैठक जस्तै हो यो। 18औं शिखर सम्मेलन कहाँ भएको थियो? कहाँ भएको थियो? कहाँ भएको थियो? हाम्रो देश नेपालको काठमाडौँमा हो, हाम्रो देश नेपालको काठमाडौँमा भएको थियो, हाम्रो देश नेपालको काठमाडौँमा भएको थियो। त्यस्तै यो क्वेसन पनि मिलाइदिनुहोस्। नेपालमा हालसम्म सार्कको कतिवटा शिखर सम्मेलन सम्पन्न भएका छन् भन्ने प्रश्न। नेपालमा हालसम्म सार्कका कतिवटा शिखर सम्मेलनहरू सम्पन्न भएका छन् है, सार्कका कतिवटा शिखर सम्मेलनहरू सम्पन्न भएका छन्। मैले डिटेलमा हिजै पढाइसकेको छु तपाईँहरूलाई है, हजुरहरूले नोट मेन्टेन गर्नुभयो होला जहाँसम्म लाग्छ, बुकै किन्नु पर्दैन, बुकै किन्नु पर्दैन। हेर्नुहोस् क्लास जोइन गर्दा है, क्लास जोइन गर्ने हो भने स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गर्नुहोला। हामीले तीनवटा पेपरको भनेको फर्स्ट पेपरको 100 मार्क्स प्रिटेस्टको, अर्को सेकेन्डवाला 100 मार्क्स, थर्डवाला तपाईँको चाहिँ 100 मार्क्स हो। यो तीनवटाको तपाईँको चाहिँ जम्मा 4500 रुपियाँमा अध्ययन गराउने गर्छौँ है, अध्ययन गराउने गर्छौँ हामीले। तीनवटा 8 देखि 10 महिना पढ्न पाउनुहुन्छ। अलरेडी प्रिटेस्ट पास गरिसक्नु भएको छ भने पनि तपाईँहरूका लागि पनि क्लासेसहरू छ। जम्मा 3000 रुपियाँमा एउटा ब्याङ्कको मात्रै तयारी गर्दा प्रिटेस्ट पास भएका विद्यार्थीहरूले है। ल भन्नुहोस् यसको राइट आन्सर के भन्नुभएको छ? तीनवटा भएका छन्, भेरी गुड, तीनवटा भएका छन् है। सार्क शिखर सम्मेलन नेपालमा तीनवटा भएका छन् है, तेस्रो 11 र 18, तेस्रो 11 र 18, तेस्रो 11 र 18 शिखर सम्मेलन चाहिँ नेपालमा भएको थियो। अनि त्यस्तै गरी अर्को प्रश्न हेरिदिनु, सार्कको कतिौँ शिखर सम्मेलनले साप्टामा हस्ताक्षर गर्ने निर्णय गरेको थियो भन्ने प्रश्न। साप्टा भनेको यो तपाईँको चाहिँ व्यवसायसँग रिलेटेड कुरा हो। यो सार्क राष्ट्रहरू बीच चाहिँ व्यवसाय गर्नुपर्छ, स्वतन्त्र ढङ्गले चाहिँ व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो सुरु गरेको कन्सेप्ट हो। यो सार्कको कतिौँ शिखर सम्मेलनमा चाहिँ साप्टामा हस्ताक्षर गरिएको थियो भन्ने प्रश्न। यो साप्टासँग रिलेटेड एउटा क्लास म तपाईँलाई गराउँछु है, एउटा क्लास गराउँछु। अनि साप्टाका जति पनि क्वेसनहरू बन्छन् ती सबै क्वेसनहरू हामीले त्यही क्लासमा नै छलफल गरौँला। अनि त्यतिलाई हेर्नुभयो भने हजुरको चाहिँ भयो क्या, साप्टाबाट सोधिने सबै क्वेसन मिलाउनुहुन्छ। ल भन्नुहोस् त, साप्टामा हस्ताक्षर गर्ने निर्णय गरिएको थियो, सातौँ हो, सातौँ हो, सातौं हो, सातौं हो, सातौं, भेरी गुड। सातौं शिखर सम्मेलन, यो सार्कको सातौं शिखर सम्मेलनले चाहिँ साप्टामा हस्ताक्षर गर्ने निर्णय गरेको थियो है, साप्टामा हस्ताक्षर गर्ने निर्णय गरेको थियो। त्यस्तै गरी सार्क शिखर सम्मेलन सामान्यतया कति समयमा हुने प्रावधान थियो भन्छ है। अर्थात् पहिला चाहिँ तपाईँको एक एक वर्षमा हुने थियो भने अहिले चाहिँ कति कति वर्षमा हुने प्रावधान रहेको छ भनौँ न। अझ यसलाई म अझ अलिकति मिलाइदिन्छु है। सार्कको शिखर सम्मेलन सामान्यतया कति समयमा हुने प्रावधान रहेको छ है, रहेको छ प्रावधान है। सार्कको शिखर सम्मेलन प्राय गरेर कति कति अवधिमा हुने, यो तपाईँको चाहिँ 18औं शिखर सम्मेलनले गरेको निर्णयमा पर्छ। 18औं शिखर सम्मेलनले चाहिँ 19औं शिखर सम्मेलन चाहिँ तपाईँको यो जुन सार्कको 19औं शिखर सम्मेलन पाकिस्तानमा हुने गराउने भनेर निर्णय गरेको थियो। अर्को भनेको पहिला चाहिँ एक एक वर्षमा हुन्थ्यो भने 2 वर्षमा एकपटक हुने गरी चाहिँ निर्णय गरेको थियो। यो सार्कको शिखर सम्मेलन चाहिँ सामान्यतया 2 वर्षमा एकपटक हुनुपर्छ अब चाहिँ है, अब चाहिँ बुझ्नुभयो ल। अनि त्यस्तै गरी अर्को प्रश्न हेरिदिनु होला, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगर्ने सार्क राष्ट्र कुन चाहिँ हो भन्ने प्रश्न हैन। हालसम्म पनि सार्कको शिखर सम्मेलन सम्पन्न नगर्ने राष्ट्र कुन चाहिँ हो? मैले तपाईँलाई सिकाएको थिएँ है, मैले हजुरलाई हिजोकै क्लासमा सिका हो, यो पनि सिका हो। सार्कको शिखर सम्मेलन आयोजना नगर्ने है, यो तपाईँको चाहिँ शिखर सम्मेलन सञ्चालन सम्पन्न नगर्ने अथवा यो बैठक नबसेको शिखर सम्मेलन नभएको देश कुन हो भन्ने प्रश्न, त्यति भयो नि भइहाल्यो है। 8वटा देशहरूमध्ये कुन देशमा चाहिँ तपाईँको अहिलेसम्म सार्कको शिखर सम्मेलन भएको छैन? सार्कको शिखर सम्मेलन नभएको देश, सार्कको शिखर सम्मेलन नभएको देश अफगानिस्तान है। अफगानिस्तानमा चाहिँ अहिलेसम्म एउटा पनि सार्कको शिखर सम्मेलन भएको छैन। यो खालको क्वेसन पनि इक्जामका दृष्टिकोणले केही महत्त्वपूर्ण मानिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 23 हेर्नुहोला। यो प्रश्नले के भन्छ भने सार्क शिखर सम्मेलनमा पहिलो पटक नेपालका तर्फबाट भाग लिएका प्रधानमन्त्री को थिए भन्ने प्रश्न। सार्कको शिखर सम्मेलन है, यो तपाईँको चाहिँ सार्कको शिखर सम्मेलनमा पहिलो पटक नेपालबाट चाहिँ भाग लिने समावेश हुने प्रधानमन्त्री को हुन् भन्ने प्रश्न है। उनी पाँचौं शिखर सम्मेलनमा चाहिँ समावेश भएको थिए। पाँचौं शिखर सम्मेलनमा चाहिँ प्रधानमन्त्रीको पालो आएको थियो, त्योभन्दा अगाडि राजाहरू नै जान्थे। पाँचौं शिखर सम्मेलनबाट चाहिँ तपाईँको प्रधानमन्त्री गएका हुन् है। पाँचौं शिखर सम्मेलनबाट चाहिँ प्रधानमन्त्री गएका हुन्। प्रधानमन्त्री को भन्नुहोस् त? गिरिजा प्रसाद कोइराला हो कि कृष्ण प्रसाद भट्टराई भन्नुहोस्? शेरबहादुर देउवा हो कि बीपी कोइराला? ल यसलाई मिलाउनु होला, मिलाउने प्रयत्न गर्नु होला। कृष्ण प्रसाद भट्टराई है, प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई पहिलो प्रधानमन्त्री हुन्। सार्कको शिखर सम्मेलनमा समावेश हुने पहिलो प्रधानमन्त्री हुन्। उनी पाँचौं शिखर सम्मेलनमा चाहिँ गएका थिए है। सार्कको पाँचौं शिखर सम्मेलनमा चाहिँ समावेश भएका थिए। योभन्दा अगाडि चाहिँ राजा नै जाने गर्थे क्या, राजतन्त्र थियो नि त योभन्दा अगाडि चाहिँ। त्यस्तै अर्को प्रश्न हेर्नु होला। यो प्रश्नले के भन्दैछ भने सार्क शिखर सम्मेलनमा धेरै पटक नेपालबाट है भाग लिएका प्रधानमन्त्री को हुन् भन्ने प्रश्न है। यसरी पनि सोधिन सक्छ। सार्कको शिखर सम्मेलनमा धेरै पटक नेपालबाट प्रतिनिधित्व गरेर जाने व्यक्ति को हुन् भनेर पनि सोधिन सक्छ। धेरै पटक है सार्कको शिखर सम्मेलनमा चाहिँ धेरै पटक समावेश भएका नेपाली को हुन्, व्यक्ति को हुन् भनेर सोध्यो भने गिरिजा प्रसाद कोइराला है। गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला 5 पटकसम्म चाहिँ उनी समावेश भएका छन्। सार्कको शिखर सम्मेलनमा उनी 5 पटकसम्म समावेश भएका छन्। हेर्नुहोस्, सार्कको शिखर सम्मेलनमा उनी 5 पटकसम्म समावेश भएका छन्। ख्याल गर्नुहोला, 5 पटकसम्म उनी चाहिँ के भएर छन्? समावेश भएका छन्। धेरै पटक सार्कको शिखर सम्मेलनमा नेपालबाट प्रतिनिधित्व गर्ने व्यक्ति को हुन् भनेर सोध्यो भने गिरिजा प्रसाद कोइराला। प्रधानमन्त्री सोधेको भए पहिलो प्रधानमन्त्री को हुन् त भनेर सोधेको भए कृष्ण प्रसाद भट्टराई हुन्थ्यो। त्यस्तै गरी अर्को प्रश्न हेरिदिनुहोस्, सार्क मन्त्री परिषदको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ? सार्क मन्त्री परिषदको बैठक वर्षमा कति पटक बस्नुपर्ने प्रावधान रहेको छ भन्ने प्रश्न। सार्क मन्त्री परिषदको है, सार्क मन्त्री परिषदको चाहिँ तपाईँको बैठक, मन्त्री परिषदको बैठक वर्षमा कति पटक बस्नुपर्छ? वर्षमा कति पटक बस्नुपर्छ? वर्षमा कति पटक बस्नुपर्छ भन्नुहोस् त? वर्षमा एक पटक बस्नु पर्यो है, वान टाइम मात्रै बस्दा हुन्छ, वर्षमा एक पटक बस्दा हुन्छ। त्यस्तै अर्को प्रश्न हेर्नु होला, सार्क मन्त्री परिषदमा गरिएका निर्णयहरू अनुमोदनका लागि कहाँ पेश गर्नुपर्दछ भन्ने प्रश्न। जुन तपाईको चाहिँ सार्कको मन्त्री परिषदमा गरिएका विभिन्न निर्णयहरू, त्यो बैठक वर्षमा एकपटक बस्छ हेर्नुहोस्, बैठक बसिसके पछाडि त्यसमा केही न केही निर्णयहरू गरिन्छ, हो त्यो निर्णयहरू चाहिँ अनुमोदनका लागि कहाँ पेश गर्नु पर्यो त? निर्णयहरू अनुमोदन गर्नका लागि, भेरिफाई गराउनका लागि कहाँ पेश गर्नु पर्यो? वार्षिक बैठकमा, शिखर सम्मेलनमा, अर्धवार्षिक बैठकमा, माथिका कुनै पनि होइन भन्दैछ। ल मिलाउनुस्, यो 26 को मिलाउनुस् त, सार्कको शिखर सम्मेलनमा। भेरी गुड हो, सार्कको शिखर सम्मेलनमा है हजुर, सार्कको शिखर सम्मेलनमा जुन मन्त्रीहरू बैठक बसेर चाहिँ निर्णय गरेका हुन्छन्, त्यो निर्णयलाई भेरिफाई गराउनका लागि, त्यसलाई कार्यान्वयनमा लैजानका लागि अथवा अनुमोदन गर्नका लागि सार्कको शिखर सम्मेलनमा चाहिँ पेश गर्नु पर्यो। त्यस्तै गरी महासचिवको पदावधि 2 वर्षबाट 3 वर्ष बनाउने निर्णय कुन सम्मेलनले गरेको थियो भन्ने प्रश्न। अहिलेसम्म महासचिवहरूका कुरा गर्नुहुन्छ भने 15वटा महासचिव भएका छन्। नेपालबाट 2 जना चाहिँ महासचिव भएका छन्। अघि हामीले पहिलो महासचिवलाई पनि हेरेका थियौँ भने पहिला चाहिँ महासचिवको कार्यकाल 2 वर्षको हुन्थ्यो है। जस्तै ब्याङ्क तथा वित्तीय संस्थाको कार्य, ब्याङ्क तथा वित्तीय संस्थाका CEO को कार्यकाल, सञ्चालक समितिको कार्यकाल 4 वर्षको हुन्छ नि बढीमा हो। त्यस्तै यसमा पनि काम गर्ने पदावधिको अवधि भनेको जम्मा 2 वर्षको हुन्थ्यो। होइन, अब यो एकदम छिटो छिटो चेन्ज गर्दा एकदम गाह्रो हुन्छ, 3 वर्ष बनाऊ भनेर चाहिँ कुन सम्मेलन है, कुन शिखर सम्मेलनमा चाहिँ निर्णय गरिएको थियो भन्ने प्रश्न, कुन शिखर सम्मेलनमा निर्णय गरिएको थियो भन्ने प्रश्न। यस्ता कुराहरू थाहा पाउनुपर्छ है, यस्ता कुराहरू थाहा पाउनुपर्छ। 7औं, 9औं अनि त्यस्तै गरी अर्को हेर्नु होला 10औं, 18औं। भन्नुहोस् त कुन शिखर सम्मेलनले चाहिँ 3 वर्षबाट 4 वर्ष अरे 2 वर्षबाट 3 वर्ष बनाऊ, महासचिव कति फेरि राख्ने भन्ने छ। यो जुन तपाईँको चाहिँ यसको निर्णय चाहिँ 9 है, 9 शिखर सम्मेलनमा चाहिँ तपाईँको 2 वर्षबाट 3 वर्षमा लैजाने चाहिँ निर्णय गरिएको थियो। यस्ता खालका महत्त्वपूर्ण निर्णयहरू चाहिँ पढिराख्नुपर्छ। सार्कको प्रथम महिला महासचिव को हुन् भनेर तपाईँलाई चाहिँ सोधिन सक्छ। मैले हिजो पनि तपाईँलाई सिकाएको थिएँ हैन, फतिमात दियना है सैयद, उनी चाहिँ तपाईँको मालदिप्सको नागरिक हुन्। मैले हिजो सबै भनेको छु है, सबै भनेको छु। उनले चाहिँ तपाईँको कार्यकाल नसकिँदै राजीनामा दिएकी थिएन। अहिलेसम्म चाहिँ महिला सचिव है, महिला महासचिव, सार्कको महिला महासचिव एकजना मात्रै है। त्यस्तै अर्को प्रश्न हेर्नु होला। यो प्रश्नले के भन्दैछ भने सार्क अवार्डको स्थापना कहिले गरिएको थियो भन्ने प्रश्न। सार्क अवार्ड क्या पुरस्कार, प्राइज अवार्डको स्थापना कहिले गरिएको थियो भन्ने प्रश्न। सार्क अवार्डको स्थापना, सार्क अवार्डको स्थापना 2004, 6, 7, 8 भन्नुहोस् त कहिले गरिएको थियो? सार्क अवार्डको स्थापना, सार्क अवार्डको स्थापना कुन सम्मेलनबाट गरिएको थियो भनेर पनि सोधिन सक्छ। कुन सम्मेलन भनेर सोध्यो भने 12औं सम्मेलनबाट गरिएको थियो भन्नु पर्यो। कहिलेबाट गरिएको थियो हैन, कहिले गरियो भनेर सोध्यो भने तपाईँको चाहिँ 2004, सन् 2004 है, सन् 2004 देखि चाहिँ सार्क अवार्डको स्थापना गरिएको थियो। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोला, सार्क अवार्डको राशि कति रहेको छ भन्ने प्रश्न छ। सार्क अवार्डको राशि कति थियो अथवा कति रहेको छ भन्ने प्रश्न। राशि, सार्क अवार्ड प्राइज पुरस्कारको राशि कति रहेको छ भन्ने प्रश्न छ। $20,000 र प्रमाणपत्र, $25,000 र प्रमाणपत्र, $30,000 र प्रमाणपत्र, त्यस्तै $35,000 र प्रमाणपत्र। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? मिलाउनुहोस् त है, मिलाउनुहोस्। सार्क प्राइज अथवा सार्क अवार्डको राशि कति रहेको छ भन्ने प्रश्न। सार्क अवार्डको राशि कति रहेको छ? $25,000 र प्रमाणपत्र। ख्याल गर्नुहोला है, $25,000 र प्रमाणपत्र, $25,000 र प्रमाणपत्र। त्यस्तै अर्को प्रश्न हेर्नुहोला, हालसम्म सार्क अवार्ड कतिजनालाई वितरण गरिएको छ भन्ने प्रश्न है। हालसम्म सार्क अवार्ड कतिजनालाई वितरण गरिएको छ? 2004 देखि चाहिँ, पहिला थिएन, 2004 देखि चाहिँ यसको स्थापना गरिएको थियो। अब चाहिँ सार्क अवार्ड दिनुपर्छ भन्ने चाहिँ कन्सेप्ट ल्याइएको थियो 2004 12औं शिखर सम्मेलनमा। भनेपछि कतिजनालाई चाहिँ यो अवार्ड दिएको छ त हालसम्म? सार्क अवार्ड चाहिँ कतिजनालाई दिएको छ, कतिजनालाई दिएको छ भन्ने प्रश्न। ब्याङ्किङ सेक्टरका विद्यार्थीहरूलाई अझ पढाइमा उत्साहित बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ प्रत्येक स्याटरडे क्विज कम्पिटिसनको क्लासेस सञ्चालन गर्दैछ। अब यो भोलिको स्याटरडे नै तपाईँको चाहिँ त्यस पछाडिको स्याटरडेबाट साँझ 8 बजेदेखि चाहिँ तपाईँको चाहिँ यो क्विज कम्पिटिसनको क्लासेस हुन्छ युट्युबबाट लाइभ। हजुरको चाहिँ जम्मा 20वटा क्वेसन्सहरू हुनेछन्। यो 20वटामा जसले धेरै आन्सर मिलाउन सक्नुहुन्छ, छिटो आन्सर मिलाउन सक्नुहुन्छ, उहाँलाई चाहिँ हामीले पुरस्कार दिनेछौँ, अर्थात् पुरस्कृत गर्नेछौँ र उहाँको नाम समेत वाचन गर्नेछौँ। हेर्नुहोस्, यो तपाईँहरूलाई एकदम मोटिभेट गर्ने उद्देश्यले चाहिँ यो खालको क्लासेस हामीले आउने स्याटरडेबाट चाहिँ सञ्चालन गर्दैछौँ। त्यसका लागि एकदम तयारी अवस्थामा बसिदिनु होला। अहिले ब्याङ्किङ सेक्टरमा पनि जीके को पाटो छ। हेर्नुहोस्, जीके तपाईँको चाहिँ 60 मार्क्सको छ। हेर्नुहोस्, 60 मार्क्सको छ। त्यस कारणले गर्दा हजुरहरूलाई अब जीकेमा पनि अब्बल बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ सक्सेस एकाडेमीले यो खालको कुरा पनि ल्याउँदैछ है। ल, यसको राइट आन्सर तपाईँले के भन्नुभयो? के भन्नुभयो? हालसम्म सार्क अवार्ड कतिजनालाई वितरण गरिएको छ भन्नुहुन्छ भने सार्क अवार्ड चाहिँ हालसम्म एकजनालाई मात्रै वितरण गरिएको छ। हेर्नुहोस्, 2004बाट तपाईँको चाहिँ यो सार्क अवार्ड्सको स्थापना भए तापनि, 12औं शिखर सम्मेलनबाट स्थापना भए तापनि एकजनालाई मात्रै वितरण गरिएको छ। सार्क अवार्डबाट सम्मानित हुने एकमात्र व्यक्ति को हुन् यो पनि जानिराखौँ है। सार्क अवार्डबाट सम्मानित हुने एकमात्र व्यक्ति को हुन् यो पनि जानिराखौँ। जियाउर रहमान, जियाउर उहमान, हेर्नुहोस् है। अनि अर्को छ तेन्जिङ शेर्पा, गिरिजा प्रसाद कोइराला। भन्नुहोस् त, सार्क अवार्डबाट सम्मानित हुने एकमात्र व्यक्ति को हुन्? एकमात्र व्यक्ति जियाउर रहमान है, जियाउर रहमान। ख्याल गर्नुहोला, जियाउर रहमानलाई चाहिँ यो जुन सार्क अवार्डबाट चाहिँ सम्मानित गरिएको थियो। तपाईहरूलाई पनि प्रत्येक स्याटरडे स्याटरडे हामीले सम्मान गर्नेछौँ। विनर हुन सक्नुभयो भने जीके को लेभल राम्रो बनाउनु होला। प्रत्येक स्याटरडे चाहिँ हाम्रो युट्युबबाट लाइभ हुन्छ है, युट्युबबाट 8 बजेदेखि 9 बजेसम्म हुन्छ। त्यो 20वटा क्वेसन, 20देखि 30वटा क्वेसनहरू हामीले राख्छौँ। हेर्नुहोस् त, सार्क गरिबी निवारण कार्यक्रम नेपालको कुन जिल्लामा लागू भएको छ भन्ने प्रश्न। सार्क गरिबी निवारण कार्यक्रम नेपालको कुन जिल्लामा लागू भएको छ अथवा लागू अवस्थामा रहेको छ भन्ने प्रश्न छ। यो पनि मिलाउने कोसिस गर्नुहोला, यो पनि मिलाउने कोसिस गर्नुहोला, यो पनि मिलाउने कोसिस गर्नुहोला, यो पनि मिलाउने कोसिस गर्नुहोला। सार्क गरिबी निवारण कार्यक्रम नेपालको कुन जिल्लामा लागू भएको छ भन्ने प्रश्न छ। कुन जिल्लामा होला? Makwanpur, very good, Makwanpur, Makwanpur, Makwanpur जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, नेपालसँग कम व्यापार हुने सार्क राष्ट्र कुन हो भन्ने प्रश्न। नेपालसँग निकै कम है व्यापार हुने सार्क राष्ट्र कुन हो भन्ने प्रश्न छ। नेपालसँग निकै कम व्यापार हुने सार्क राष्ट्र, सार्क राष्ट्र कुन हो भन्ने प्रश्न। ल मिलाइदिनुहोस् त, यसलाई पनि मिलाइदिनुहोस्, यसलाई पनि मिलाइदिनुहोस्। Maldives, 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 very good हो, माल्दिभ्स है, माल्दिभ्स, भेरी गुड, माल्दिभ्स। त्यस्तै अर्को प्रश्न हेर्नुहोला, अर्को प्रश्न हेर्नुहोला। यो प्रश्नले के भन्दैछ भने सार्कको स्थापना युएनओको कुन धारामा टेकेर भएको थियो भन्ने प्रश्न। सार्कको स्थापना युएनओको कुन चाहिँ धारालाई टेकेर, कुन धाराको अन्डरमा चाहिँ भएको थियो भन्ने प्रश्न छ। धारा 50, धारा 51, धारा 52, धारा 53। मिलाउनुहोस् त, मिलाउनुहोस्, मिलाउनुहोस्। सार्कको स्थापना युएनओको कुन धारा अनुसार भएको थियो? कुन धारा? धारा 52 भनेर मैले हिजो तपाईँलाई सिकाएको कि होइन? धारा 52 भनेर हिजो मैले तपाईँलाई सिकाएको हो कि होइन? हो भनेपछि तपाईँले चाहिँ यो जानिराख्नु पर्यो है, धारा 52। ल आज हामी यति नै गर्छौँ। लगभग हजुरहरूका लागि छुट्याइएको आधी घन्टाको समय सकिएको छ। भोलिको स्याटरडे तपाईँको क्विज कम्पिटिसन हुँदैन। आउने स्याटरडे साँझ 8 देखि 9 बजेसम्म चाहिँ हामीले लाइभ क्विज कम्पिटिसनको क्लासेसहरू प्रोभाइड गर्नेछौँ है युट्युबबाट। हजुरहरूले चाहिँ टाइम मिलाएर क्लासमा बस्नुहोला।
विनर हुने प्रयत्न गर्नुहोला। एकदम पोजिटिभ भएर तयारीलाई अगाडि लैजानुहोस् है। यदि ब्याङ्किङ सेक्टरको तयारी क्लासेसहरू जोइन गर्ने हो भने सक्सेस एकाडेमीसँग छ, स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर बुझेर आफूलाई एडमिसन गराउन सक्नुहुनेछ भन्दै यो सानो क्लासेसबाट भन्दा पनि लगभग आधी घन्टा त भइ नै हाल्यो, यो क्लासेसबाट मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।